दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत भारतको राजधानी दिल्लीदेखि तपाईहरु सामु यो अहिलेको विश्व महामारी चलेको जुन कोरोना छ त्यसको अवस्था छ भन्ने एउटा विवरण लिएर तपाईहरु सामु उपस्थित भएको छु। मैले अहिले यो भारतको राजधानी दिल्लीदेखि तपाईहरु सामु उपस्थित भएको छु। विश्वलाई नै महामारीको रूपमा लिएको कोरोना भारतमा पनि अब घट्दो होइन, प्रत्येक दिन बढ्दो छ। यहाँ अहिलेसम्म सङ्क्रमित हुनेको सङ्ख्या 900 भन्दा बढी भएको छ भने 19 जना भन्ले ज्यान समेत गुमाएका छन् र अहिले यसमध्ये 41 जना विदेशी नागरिकहरू परेका छन्। प्रवासी नेपालीहरू यो अवस्थाबाट टाढा रहन सकेनन्। प्रवासी नेपालीहरू पनि यो समस्याबाट गुज्रिरहेका छन् र प्रवासी नेपालीहरू प्रत्येक दिन हामीहरूले कहीँ न कहीँ उद्धार गरेकै छौँ, तर पनि कहीँ न कहीँ यस किसिमका नेपालीको खबरहरू हामी सुन्दै आएका छौँ। हामी योभन्दा पहिले पनि मथुरामा अलपत्र परेका 400 भन्दा बढी नेपालीहरूलाई नेपालसम्म पुर्याउन सफल भयौँ। त्यसपछि आनन्द विहारका केही 400-500 प्लस नेपालीहरू उहाँहरूलाई पनि यहाँको नेपाली राजदूतावास र केही सामाजिक सङ्घ संस्थाहरू र अगुवा व्यक्तित्वहरूले उहाँहरूलाई पनि उद्धार गरिसक्नुभयो। अहिले यहाँ भारत प्रवासमा हाम्रो नेपाली राजदूतावास र केही सामाजिक सङ्घ संस्था र सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले आफ्नो ठाउँबाट अहोरात्र खटेर यी नेपालीहरूलाई उद्धार गर्ने कार्यमा लागिराख्नु भएको छ। उद्धार किन गर्न पर्यो भन्ने सन्दर्भमा अलिकति भारत सरकारले जुन लकडाउन गर्यो त्यो अलिकति एउटा सडनली गर्यो, एउटा पूर्व तयारी बिना नै गर्यो र पूर्व सूचित थिएन त्यो। आजको आजै नै त्यो लकडाउन भनिदियो। त्यसपछि मान्छे जस्तै साउथ भारतबाट हिँडेका नेपालीहरू जो भारत हुँदै नेपाल जान्छन् उनीहरू लगभग 2 दिन 2.5 दिनको यात्रा गरेर दिल्ली पुग्छन् र त्यसपछि उनीहरू नेपाल जान्छन्। तर अहिले उनीहरू दिल्ली पुग्न साथ सरकारले लकडाउन गरिदियो, उनीहरू अलपत्र पर्न पुगे। तर यो अलपत्रमा र अहिलेको यो सङ्कटको घडीमा राजदूतावासले र केही सामाजिक सङ्घ संस्था लगायत केही जनवर्गीय सङ्गठनका नेतृत्वहरूले अत्यन्तै एउटा अहोरात्र खटेर सेवा गर्नुभएको छ। अहिले यो भारत प्रवासमा आम नेपालीहरू एउटा रोगले भन्दा नि भोकले मर्ने अवस्था कहीँ देखिन्छ कि भन्ने एउटा शङ्का देखिएको छ र जसलाई सहयोग गर्न यदि नेपालीहरू यस्तो अवस्थामा आउँछन् भने हामीहरूले सहयोग गर्छौँ भनेर यो अन्तर्राष्ट्रिय नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले समेत हात उठाउन सुरु गरेको छ। इन्जा केन्द्रीय अध्यक्ष श्री गुणराज लुइटेल सर र एसिया अध्यक्ष श्री टङ्क पन्त सर लगायतले यो भारतमा फँसेका केही नेपालीहरूलाई यदि त्यस्तो किसिमको राहतको जरुरत पर्छ भने अरू नभए पनि हामी नेपालीहरू चाहे विश्वको जुनसुकै मुलुकमा किन नहोस् भोकै मर्न नपरोस् भनेर अहिले नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले समेत प्रतिबद्धता जनाउँदै आएको छ र इन्जाले आज मात्रै नेपाली राजदूतावासमा आफ्नो धारणा राखेको छ र यदि त्यस्तो आवश्यकता परेको खण्डमा इन्जाले पनि आफ्नो ठाउँबाट सहयोग गर्नेछ। इन्जा एउटा अन्तर्राष्ट्रिय नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल हो जसले भर्खरै मात्र यो मकालु टेलिभिजनका पत्रकार श्री कमल पौडेलजीलाई इन्जा डिसी नेपाल र इनेप्लिजको संयुक्त आयोजनामा र संयुक्त पहलमा क्यान्सर पीडित पौडेललाई 14 लाख प्लसको राशि समेत हस्तान्तरण गरेको थियो। र अहिले यहाँ अलिकति नेपालीहरूको के भइराखेको छ भनेपछि एक्चुअलमा पीडित को हो भन्ने अलिकति हामी बुझ्न कठिन भएको अवस्था छ। यहाँ नेपाली राजदूतावासले अत्यन्तै सहयोग गरेको छ, आफ्नो ठाउँबाट सक्दो पहल गरेको छ, त्यसमा कुनै दुविधा छैन। हामी अब कैयौँ नेपालीहरूले रोडमा गएर गाली गर्नुहुन्छ, राजदूतावासले यस्तो गरेन उस्तो गरेन। राजदूतावासले इन्डिभिजुअल्ली गली गलीमा गएर कसले खाना खाएको छ र कसले खाएको छैन भनेर त्यो मामलामा मुद्दा अगाडि ल्याउने दूतावासको काम होइन। दूतावासले आफ्नो ठाउँबाट जुन गर्नुपर्ने सेवा थियो, जुन सुविधा थियो, जो त्यो दूतावासले गरेको नै छ। अब अहिले एक्चुअलमा कसलाई कति आवश्यक छ यसको बारेमा भन्ने कुरा पनि यहाँ एक्चुअल तथ्याङ्क आउन सकेको छैन। यो बारेमा हामी अब अहिले के कस्तो भइराखेको छ भने सबै नेपालीहरू कोही न कोही कहीँ न कहीँ त फस्नु भएको छ। सबैले हामीलाई अब राहत चाहियो, राहत चाहियो भन्नुहुन्छ। राहत एक्चुअलमा कसलाई दिने भन्ने पनि एउटा अहिले यहाँ शङ्काको विषय बनेको छ। जस्तै अब दक्षिण भारत हुँदै दिल्ली हुँदै नेपाल जानको लागि आउनुभयो, उहाँ अचानक आउँदा आउँदै रेलवे स्टेसनमा फस्नुभयो, अब गाडी चलेनन्। अब जस्तै कोही उपचार गराउन दिल्ली आउनुभएको छ, उहाँहरूले चाहिँ नि अब अर्को कहीँ अर्को बाटो छैन, कहीँ बिमारी हुनुहुन्छ, कहीँ वृद्ध हुनुहुन्छ, त्यस्तो किसिमको जो अत्यन्तै जरुरतमन्द हुनुहुन्छ उहाँहरूलाई हामीहरूले सहयोग गर्न जरुरी छ। र उहाँहरूलाई सहयोग गर्न नेपाली राजदूतावास, यहाँका जनवर्गीय सङ्गठन, केही सामाजिक सङ्घ संस्थाहरू लगायत अगुवा व्यक्तित्वहरू अहोरात्र खटिराख्नु भएको छ। तर अहिले फेरि के भइराखेको छ भनेपछि राहत पाइन्छ है भनेर अब जस्तै अब कसैले होटल रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, होटलले बन्द गरिदियो, अब हामी अलिकति मर्कामा छौँ, यदि कसैले सरकारले र केही सामाजिक सङ्घ संस्थाले रासनहरू बाँडेको छ भने 2-4 किलो हामीले पनि किन नल्याउने भन्ने त्यो किसिमको धारणा पनि अहिले यहाँ फेरि केही फाटाफुट्टा सामाजिक सञ्जालहरूमा देखिएको छ। यो विषयमा मैले भन्दा पनि एकजना व्यक्तित्व हुनुहुन्छ, अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव आरबी खड्काजी हुनुहुन्छ। उहाँले पनि एउटा नेतृत्व गरेर अहिलेको यो जुन यो अभियान छ, यो अभियानमा अत्यन्तै अहोरात्र खटेर काम गर्नुभएको छ। आदरणीय जो आरबी खड्काजी हुनुहुन्छ, युवा नेता सन्दीप राणाजी हुनुहुन्छ, त्यसै गरी धेरै यहाँ युवाहरू हुनुहुन्छ, उहाँहरूले यस कामलाई अहोरात्र खटेर अगाडि बढ्नुभएको छ। दूतावास त हाम्रो अभिभावक हो, उसको सहकार्य र उसको मार्गदर्शनमा नै हामीहरूले काम गरेका छौँ। र अहिले यहाँ आरबी खड्काज्यू जो अखिल भारत नेपाली एकता मञ्चको केन्द्रीय सचिव हुनुहुन्छ, उहाँले पनि केही यो लाइभमा जोडिएर केही सन्देश पठाउँछु भन्नुभएको थियो। त्यो पनि मेरो मुख्य उद्देश्य थियो कि अहिले लाइभ आउनुको कारण। अब अहिले हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यहीँ सुरक्षित बस्नुपर्छ। हामी अतालिएर हतार गरेर होइन। यद्यपि हामी अहिले नेपालीको मात्रै कुरो नगरौँ। अहिले मैले भर्खरै देखेका थिएँ, अहिले जो भारतीयहरू छन्, जो मजदुर वर्गका, जो फोर्थ ग्रेडका पिपलहरू छन्, तिनीहरू यति मर्कामा परेका छन्। तपाईँको यहाँदेखि बिहार हेर्ने हो भने मेरो ख्यालमा 500-700 कति किलोमिटर छ। त्यो सबै रास्ता पैदल जाने भनेर रोडमा हिँडेको अवस्था छ। 2 महिनाका दुधे बच्चाहरू छन्, गर्भवती महिलाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ। यो अवस्था इभन हामी यो प्रवासी नेपालीमा नभएर आम भारतीयहरूमा पनि यो अवस्था देखिएको छ। तसर्थ हामी मात्रै यो मर्कामा पऱ्यौँ भनेर भन्नु पनि त्यति उचित छैन। यद्यपि यो हामी सबैको कर्तव्य हो। यदि हामी 15-20 दिनको लकडाउनलाई पालना गरेर यदि हामी व्यक्ति बाँच्छौँ, परिवार, समाज र देश नै एउटा यो सङ्क्रमणबाट मुक्त हुन सक्छ भने हामी यसलाई पालना गर्न अत्यन्तै आवश्यक छ। म यतिखेर यो आरबी खड्काजी हुनुहुन्छ, उहाँलाई म दुई तिनजना व्यक्तित्वहरूलाई यहाँ जोड्ने कोसिसमा छु। यदि भएसम्म मैले उहाँको भोइस पनि तपाईँहरूसँग सुनाउने छु। उहाँले अत्यन्तै सेवा गर्नुभएको छ। र एकजना आरबी खड्काजी हुनुहुन्छ, मैले हेलो आरबी खड्काजी,
हजुर नमस्कार।
नमस्कार, म सुभाष बोलेको छु डिसी नेपालदेखि। तपाईँले अहिले यो जुन अहिलेको जुन अभियान छ, यो सहयोग अभियान, आम नेपालीहरू जुन तरिकाले फस्नु भएको छ, तपाईँले त लगभग एक हप्तादेखि अहोरात्र खटेर सहयोग गर्नुभएको छ। यसबारेमा केही के भन्न चाहनुहुन्छ? केही अलिकति सन्देश यो डिसी नेपाल मार्फत केही पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त डिसी नेपालको सम्पूर्ण परिवार, मिडियाको सम्पूर्ण परिवार र संसारभर हाम्रो आवाज र प्रवासी नेपालीहरूका आवाज सुन्न यो आज विशेष समय उपलब्ध गराउनुभएकोमा सुभाषी लगायत डिसी नेपालको परिवारलाई धन्यवाद। र अहिले संसारभरमा यति बेला कोभिड-19 को कोरोना भाइरसको महामारीले विश्व समुदायलाई एकदमै गम्भीर रूपमा प्रभावित गरेको छ र उपचारको विश्वसनीय विकल्पको आविष्कार पनि भइसकेको छैन। वर्तमान अवस्थामा यस रोगबाट सङ्क्रमणबाट जोगिन पूर्व सतर्कता अपनाउन सबैका लागि अपरिहार्य आवश्यकता पनि रहेको छ।
अलि संक्षिप्त रूपमा राखिदिनु होला है, अलि संक्षिप्त रूपमा। जुन आनन्द विहारमा जो फसेको टोली थियो त्यसको अब के अवस्था छ अहिले?
त्यो भएको कारणले गर्दाखेरि म थोरै उसको विषयमा चाहिँ बताउन गइरहेको छु। त्यो भएको कारणले गर्दा यो वैश्विक महामारी कोरोना भाइरसबाट बचाउनको लागि भारत सरकारले सङ्क्रमण फैलिनबाट रोक्ने उद्देश्यले भारत सरकार 3 हप्ते लकडाउन गर्यो र त्यसको साथसाथै नेपालबाट पनि भारत प्रवासमा आउने रोजगारको सिलसिलामा विभिन्न दिल्ली लगायत लगभग चाहिँ सबै राज्यहरूमा चाहिँ रोजगारीको सिलसिलामा आएका थिए र रोजगारीको सिलसिलामा आउँदाखेरि यो जब 3 हप्ते लकडाउन भयो र लकडाउन भइसकेपछि दक्षिण भारत, महाराष्ट्र, कर्नाटक लगायत चाहिँ लगभग पन्जाब, गोवा राज्यका लगायतका नागरिक समुदायहरू दिल्लीमा आउनु र दिल्लीमा अलपत्र परिसकेपछि दिल्लीका आनन्द विहार, त्यसपछि नयाँ दिल्ली रेलवे स्टेसन बस अड्डामा आउनुभयो र अलपत्र परिसकेपछि हामी नेपाल सरकार र भारत सरकार र त्यसपछि नेपाली दूतावास र प्रदेश समन्वय गरेर एउटा पुल 2-3 दिनदेखि चाहिँ बसेका चाहिँ आकाशे पुलको मुनि सहारामा बसेका 2-3 दिनदेखि भोका प्यासा हिँडेर बसेका हाम्रा नेपाली समुदायहरू जो श्रमजीवी वर्ग हुनुहुन्छ उहाँहरूको स्थिति एकदम दयनीय हुँदाखेरि हामीले उहाँहरूलाई चाहिँ नेपाल र भारतसँग समन्वय गरेर उहाँहरूलाई नेपाल पठाउनु
पुर्याइसक्नु भएको छ तपाईँले उहाँ न अलिकतिलाई। हजुर,
हामीले मान्छेभन्दा माथि पुरै सबभन्दा बाहिर रहेका लगभग 200-250 पनि हामी 25वटा क्याम्प गरेर चाहिँ एनसिआरका दिल्ली, फरीदाबाद, हरियाणाको
भनेपछि तपाईँहरूले बाँकी क्याम्पहरू बनाएर पनि यहाँ
क्षेत्रमा हामी राखेका छौँ र अन्य रोजगारीको सिलसिलामा यहाँ बसेका नेपालीहरूको स्थिति पनि एकदम दयनीय स्थितिको छ र बिहान बेलुका चाहिँ डेली वेजमा काम गर्नेहरूको अवस्था एकदम नाजुक छ। जो होटल व्यवसायमा काम गर्नेहरू होटलहरूमा चाहिँ जो बेटर अनि मजदुरी एकदम नाजुक विषय हामी 300 भन्दा माथि हामी उद्धार आफै गाडी लगेर पछि चाहिँ जो 17 दिनको एउटा सुत्केरी 3 दिनदेखि चाहिँ भोक भएको
नै मलाई यो आर्मी सर एउटा कुरो हो, जो अहिले पनि यो भारतको यो दिल्ली एनसिआरमा अत्यन्तै नेपालीहरू फसेको भन्ने यो बदरपुर, यो आनन्द विहार र यो पालममा भन्ने अवस्था जुन अहिले कुराकानी गरिएको छ, यो के हो एक्चुअलमा?
चाहिँ लगायत धेरै ठाउँमा नेपाली
यो तपाईँ त ग्राउन्ड रिपोर्टमै घुम्नु भएको छ, के हो यो?
होइन हो, दिल्लीभन्दा बाहिर दक्षिण भारत लगायत चाहिँ अन्य राज्यबाट चाहिँ दिल्ली आएर त्यसपछि आनन्द विहारको बस अड्डासम्म पनि सम्पर्क हुन नसकेका केही नेपाली नागरिकहरू अहिले पनि दिल्ली एनसिआरमा चाहिँ फस्नु। हामी क्याम्पिङ र 24-25 क्याम्पिङ बनाएर 5 जना 10 जना क्याम्पिङ गरायो, कोही नेपालीहरूको डेरा, कोही स्कुलहरू, कोही चाहिँ धर्मशाला, कोही मन्दिरहरू, कोही गुरुद्वाराहरूमा चाहिँ उपस्थित गरेर चाहिँ हामी राखेका छौँ। र उहाँ लगायत दिल्ली एनसिआर मात्र नभएर दिल्लीभन्दा बाहिर बस्ने अहिले चाहिँ केरलामा कोही टुरिस्ट घुम्न फिर्न भनेर आउनु भएको छ, कोही उपचारको सिलसिलामा आउनु भएको छ, कोही चाहिँ यतापट्टि विष्णुदेवतिर आउनुभएका छ, कोही छ। धेरै हजारौँ नेपाल अहिले पनि अलपत्र। यसो मान्छेहरूको के छ भन्दाखेरि हामी चाहिँ यहाँ बस्ने व्यवस्था, हामीलाई यहाँ बस्ने व्यवस्था गरियोस्, हामीलाई 14 दिनको क्वारेन्टाइनमा बसाल्ने होस् या चाहिँ हामीलाई चाहिँ नेपाल पठाउनुहोस् या खाने बस्ने व्यवस्था गर्नुहोस् भनेर सबैको एउटै माग छ। र उहाँहरूको विषयमा पनि हामी सरकारसँग समन्वय गरेर यसलाई हलको प्रक्रियातिर चाहिँ जोरदार गरिरहेका छौँ।
नै मलाई अब एउटा आर्मी सर एउटा छोटकरीमा एउटा यो के भन्दा अहिले जुन तरिकाले अब कोही त्यस्तो अत्यन्तै जरुरत खाले नेपालीहरू भारत प्रवासमा रोगले भन्दा नि भोकले मर्ने अवस्था नआओस् भनेर हामी सबै लागेको अवस्थामा अब अहिले के कस्तो अवस्था छ? यदि त्यस्तो खाले नेपालीहरू आए भने तपाईँले के कसरी हेल्प गर्न सक्नुहुन्छ?
हजुर,
त्यो एउटा राजदूतावासको समन्वयमा ल यो एउटा जानकारी मिलाइदिन्छ।
होइन, हामी हाम्रो देशका नेपाल रातो चाहिँ नेपाल सरकार समन्वय गरेर या चाहिँ भारतको पनि चाहिँ स्थानीय सरकार, स्थानीय प्रशासनसँग चाहिँ हामी सहकार्य गरेर उनीहरूलाई चाहिँ भोके बस्नु हामी दिँदैनौँ र उहाँलाई चाहिँ जहाँ चाहिँ दुईटा कुरा नेपाली दूतावासले नि भनेको छ र घाँस र उपचारको विषयमा पनि हामी तयार छौँ भनेर दूतावासले पनि भनिरहेको छ र अहिले दूतावासले पनि सकारात्मक रूपमा चाहिँ हामी समन्वय गरिरहेको छ।
हजुर,
सङ्घ संस्थाहरूसँग मिलेर हामी काम गरेका छौँ। विशेष रूपमा सन्दीपजी, बालकिशोरजी अनि ठाकुर खन्नाजी लगायत यहाँका चाहिँ विद्यार्थी सिए भाइ बहिनी भाइहरू सुदनहरू, अम्बिका लगायतका भाइहरूको पनि ठुलो योगदान रहेको छ, अन्य संस्थाहरूको पनि ठुलो योगदान रहेको छ र उहाँहरूलाई हामी भोके बस्न दिँदैनौँ। कतै पुल आकाशे पुलको तलपट्टि हामी बस्न दिँदैनौँ। खाली पैदलहरू हिँड्ने अवस्था छ नि उहाँहरूलाई गरेर उहाँहरू हामी चाहिँ
नै मैले एउटा अर्को कुरा आरबी सर एउटा के सुनेको थिएँ भनेपछि अब जुन तरिकाले जो राहतको आह्वान गरिएको छ त्यो अलि आवश्यकभन्दा बढी जुन एउटा जो अत्यावश्यक जसलाई जरुरी छैन उहाँले नि यसको आह्वान गरेको र माग उठाएको भन्ने थियो, यो के हो? ठिक छ, अहिले यतिन्जेल सुन्दै हुनुहुन्थ्यो यो अखिल भारत नेपाली एकता मञ्चका केन्द्रिय सचिव आरबी खड्काजी, जो करिब एक हप्तादेखि यो कोरोनालाई कसरी अब यो कोरोना प्रभावले गर्दा आम फँसेका नेपालीहरूलाई अहोरात्र खटेर उहाँले अब सहयोग गर्दै आउनुभएको थियो। त्यसै गरी अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, जस्तै ठाकुर खनालजी, बालकृष्ण पाण्डेजी, युवा नेता सन्दीप राणाजी, सिए भाइ बहिनीहरू लगायत साउथ एसियन युनिभर्सिटीका प्रोफेसर डाक्टर युवराज पोखरेल, उहाँहरू सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग र पहल गर्दै आउनुभएको छ। त्यसै गरी भारतको अल ओभर इन्डिया र दिल्ली एनसिआरमा रहने सम्पूर्ण मिडियाकर्मीहरूले पनि यसलाई कभरेज गर्दै आउनुभएको छ। हामी पनि डिसी नेपाल मिडिया मार्फत मेरा सहकर्मी मित्र भरत पौडेल र मैले पटक पटक यो नेपालीहरूको दुर्दशा अब धेरै अगाडि नबढोस्, यसलाई कसरी सुल्झाउन सकिन्छ भनेर हामीले सम्बन्धित निकायसम्म कुरा पनि गरेका छौँ, कभर पनि गरेका छौँ। र अब आशा छ यो छिटोभन्दा छिटो नेपालीहरू भारत प्रवासमा मात्र नभएर विश्वमा नै भोक भोकै मर्ने अवस्था सिर्जना नहोस् भन्ने हामी चाहन्छौँ। अहिले विश्वलाई नै अब कोरोनाले चपेटामा लिएको अवस्थामा भारत त अछुतो रहन्छ भनेर हामी भन्न सक्दैनौँ। तसर्थ मसँग फेरि आरबी खड्काज्यू अलि अत्यन्तै एउटा कुरा राख्छु भनेर जोडिनु भएको छ, म आरबीजीलाई जोड्न चाहेँ। हजुर आरबी सर, भन्नु अहिलेको के कुरा गर्दै हुनुहुन्थ्यो अलिकति? हेलो हेलो, अलिकति टेक्निकल इस्युले गर्दा म आरबीजीलाई सम्पर्कमा ल्याउन सकेको छैन। त्यसै गरी म अन्य साथीहरूलाई पनि सम्पर्कमा ल्याउने भनेर कोसिस गरेको थिएँ। म हेलो हेलो आरबी सर, मैले सुनेको छु। ठिक छ, म पछि कुरा गर्नेछु तपाईँसँग र यसलाई हामी पछि विस्तारमा अझै अगाडि लैजाउँला। हजुर ठिक छ, हामी आरबी सरलाई केही बेरमा पछि अर्को भिडियोमा फेरि उहाँको जुन एउटा भनाइ छ त्यसलाई समेट्नेछौँ। अहिलेलाई अब मैले अहिले पनि आम प्रवासी नेपालीहरूलाई के अपिल गर्न चाहेँ भने तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यही नै सुरक्षित हुनुहुन्छ र त्यही अवस्थामा बस्नुहोस्। अब अहिले हतार नगर्नुहोस्। अब बिहान मलाई यो 4-5 ठाउँबाट कलहरू आइराखेका छन्। कतिले म मुनिरका, दिल्लीको मुनिरकामा फसिया छु भन्नुहुन्छ, कतिले म पालममा फसिया छु भन्नुहुन्छ, कतिले पटेल नगरमा म छु फसिया छु, मलाई उद्धार गरिदिनु पर्यो भन्नुभएको छ। अब उद्धार अलि ठुलो समूहमा जो जो हुनुहुन्थ्यो उहाँहरूलाई उद्धार पाइसक्नु भएको छ। यदि तपाईँ अब यस्तो किसिमको, हजुर
हजुर,
आरबी सर, ल छोटकरीमा तपाईँले के भन्न चाहनुहुन्थ्यो राखिदिनुहोस् त, यहाँ अलि समय पनि अभाव छ। ल
हामी नेपाल सरकार र भारत सरकारले गरेका कोभिड-19 को रोकथामको लागि जो अभियान चलाएको छ यसलाई चाहिँ भारत प्रवास लगायत संसारभरका नागरिकहरूले यसलाई चाहिँ उल्लङ्घन गर्नु हुँदैन। हामी जो जहाँ छौँ त्यहीँ बस्नुपर्छ र सबै नेपालीहरूको हामी परिचय दिनुपर्छ र यहाँबाट चाहिँ कोही चाहिँ भागेर या कतै अफवाह फैलेर या पैदल हिँड्ने कामहरू हामी गर्नुहुन्न। आर्थिक स्थिति कमजोर भएका नेपाली समुदाय हुनुहुन्छ त्यही क्षेत्रका चाहिँ सङ्घ संस्थाहरू मिलेर र स्थानीय प्रशासनहरू सँग समन्वय गरेर उहाँहरूलाई खाने बस्ने व्यवस्था गर्नुपर्छ। हामी त्यो खालको हामी अभियानमा छौँ र यहाँबाट चाहिँ नेपाल गइसकेपछि पनि देश विदेशबाट जाने नेपाली नागरिकहरूलाई पनि स्वदेशमा पनि चाहिँ 14 दिन क्वारेन्टाइनमा राख्ने जुन व्यवस्था छ त्यो भन्दा पनि अब हामी यहीँ बस्नुपर्छ बाटोमा लागिसकेपछि चाहिँ विभिन्न खालका चाहिँ अलपत्र पर्ने खालका समस्या हुन्छन्, झन्झटहरू हुन सक्छन्। त्यो भएको कारणले जो जहाँ छौँ हामी त्यहीँ बसौँ र केही समस्याहरू भए असली नै पीडित हुन् र जो पीडित छन् पीडितहरू नै हुन् भने त्यो त्यहाँका सङ्घ संस्थाहरूसँग चाहिँ मिलेर सहकार्य गरेर चाहिँ जानुपर्छ। र अहिले व्यक्ति विशेषहरूभन्दा पनि चाहिँ अहिले समस्यामा परेका नेपालीहरू, जो बिचल्लीमा परेका नेपाली समुदायहरूलाई हामी एक ढिक्का बनेर नेपाली समुदायहरूलाई हामी सहयोग गर्नुपर्छ। यही नै हो अहिलेको सन्देश।
ल धन्यवाद आरबी सर, तपाईँले अब धेरै नै लागेर अहोरात्र खटेर यो सेवा गर्नुभएको छ र अहिले यहाँ हामीलाई पनि केही समय दिनुभयो, त्यसको लागि धन्यवाद।
र हामीसँग कोही नेपाली समुदायहरू भोके बस्न पर्ने र आकाशे पुल मुनि बसेका छौँ, औषधि उपचार हामीसँग छैन भने भारतको जुनै पनि कुनामा चाहिँ हुनुहुन्छ भने पनि हामीसँग चाहिँ सम्पर्क गर्नुहोला र अखिल भारत नेपाली एकता मञ्चसँग सम्पर्क गर्नुहोला र अरू सङ्गठनहरू पनि हुनुहुन्छ र यहाँका चाहिँ जनता जनता सङ्गठन हुनुहुन्छ, उहाँहरू सबै मिलेर अहिले कुन सङ्गठन, कुन पार्टी, कुन
ल ल हस् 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 सर, हस्, धन्यवाद सर, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आरबी खड्का, अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव हुनुहुन्थ्यो। उहाँहरूले प्रवासी नेपालीलाई नेपाली राजदूतावास र यहाँका केही जनवर्गीय तथा सामाजिक सङ्गठन र अगुवा व्यक्तित्वहरूले भोक भोकै मर्न दिन्नौ भनेर एउटा अभियान चलाउनु भएको छ। यदि मैले अहिले यो डिसी नेपाल मिडिया मार्फत तपाईँहरूलाई के सन्देश जाहिर गर्न चाहेँ भने, यदि तपाईँ कहीँ त्यस्तो जरुरत छ र फस्नु भएको छ, तपाईँ भोक भोकै मर्ने अवस्था छ भने तपाईँले इन्डिभिजुअल्ली मलाई कल गरेर भन्दा पनि तपाईँ एउटा त्यो एरियाका हाम्रा सामाजिक सङ्घ संस्थाहरू छन्, तिनी सङ्घ संस्थाका प्रतिनिधिहरूलाई कल गर्नुहोला। उहाँहरूले जुन रिक्वेस्ट र एउटा हामीप्रति एउटा एप्लिकेसन ल्याउनु हुनेछ, त्यो एप्लिकेसनलाई राजदूतावासले निहालेर कसलाई कतिको आवश्यक छ भन्ने हिसाबले तपाईँहरूलाई राहत उपलब्ध गराउनेछ। यतिखेर भारतमा नेपाली जुन हाम्रा महामहिम राजदूत हुनुहुन्छ श्री नीलाम्बर आचार्यज्यूको नेतृत्वमा हाम्रो नेपाली राजदूतावासका कर्मचारीहरू, political counsellor Hariprasad Odari sir, cultural counsellor Homprasad Luitel sir, उहाँहरू खुदै लाएर फिल्डमा पनि गएर उहाँहरूले अत्यन्तै सेवा प्रदान गर्नुभएको छ। त्यसै गरी सङ्घ संस्थाका साथीहरू त लागि नै राख्नुभएको छ। त्यसको लागि हामी सम्पूर्ण मिडियाको तर्फबाट साथीहरू लगायत सिङ्गो एम्बेसी परिवारलाई हार्दिक धन्यवाद समेत ज्ञापन गर्न चाहन्छौँ। र अहिले तपाईँहरू निश्चिन्त रहनुहोस्। अब अहिले घबराएर अब टेन्सनमा आएर भर्खरै यहाँबाट 1000 किलोमिटर मैले पैदल तय गर्छु भनेर बाहिर हिँड्न त्यति त्यो हिम्मत नबनाउनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहुन्छ। अहिले नेपालमा गएर पनि अब जस्तै अहिले भर्खरै अहिले अब यो पछिल्लो 3-4 दिनको आँकडा हेर्ने हो भने 5-6 दिनमा करिब 20, 25, 30 हजार नेपालीहरू उहाँ गइसकेका छन्। ती सबैलाई उहाँ राखेर एउटा क्वारेन्टाइनमा राख्ने न सुविधा छ न चेकअपको सुविधा छ। त्यसैले हामी उहाँ जाने हो भने अझै फैलिन सक्छ यो बिमारी। तपाईँहरू जहाँ हुनुहुन्छ उहीँ सुरक्षित हुनुहुन्छ, राम्रोसँग रहनुहोस्, सुरक्षित रहनुहोस्, त्रसित भएर होइन, सजग भएर रहनुहोस्। हामी तपाईँको सेवामा हामीहरू छौँ र अब मिडियाकर्मीहरू हामी अहोरात्र हामी खटिएका छौँ। हामी आफ्नो स्वास्थ्यको ख्याल नगरिकन तपाईँहरूको सेवाको लागि हामी प्रत्येक दिन अझै पनि फिल्डमा आएर तपाईँहरूका समस्याहरू कभरेज गरिराखेका छौँ। त्यसै गरी केही सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, दूतावासले त्यस्तै गरेका छ। अहिले यो अवस्था नेपालीहरू इन्डियामा भोकै मर्ने भए भन्ने एउटा जुन त्यस किसिमको त्रास र यो वातावरण देखेर नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्डियाले समेत यहाँ हामी सहयोग गर्छौँ भनेर हात उठाएको अवस्था छ। तपाईँ हामी अवश्य पनि भोक भोकै मर्न पर्दैन, त्रसित नहुनुहोस्, सजग हुनुहोस्। मैले यो डिसी नेपाल मिडिया मार्फत तपाईँहरूलाई भारतमा के कस्तो भएको छ र के कस्तो हुँदैछ भन्ने विषयमा कन्टिन्युसली जानकारी दिँदै आइरहेको छु र अझै पनि दिनेछु। तपाईँहरू मैले पुनः भन्न चाहेँ, त्रसित होइन, सजग भएर रहनुहोस्, सबै ठिक हुन्छ। यी यस किसिमका भयहरू केही क्षणिक समयको लागि आउँछन् र पुरा आफ्नो शक्ति लिएर आउँछन्, तर त्यो क्षणिक शक्तिले हुनसक्छ त्यसको इम्प्याक्ट सदियौँ पर्न सक्छ, शताब्दीौँसम्म पर्छ, तर हामी त्यसलाई डराएर घबराएर अब हामी पछि हट्नु हुँदैन। हामी यसलाई लडेर यो हामीले जुन एउटा सरकारहरूले ल्याएको नियम छ यसलाई पालना गरेर कोरोनालाई हराउनु छ, हामीले जित्नु छ। अब तपाईँहरू सबै जहाँ हुनुहुन्छ राम्रोसँग रहनुहोस्। अब यतिन्जेल डिसी नेपाल हेरेर साथ दिनुभयो। हामी डिसी नेपाल मिडिया मार्फत विश्वका अधिकांश मुलुकहरूबाट तपाईँहरूलाई ग्लोबल्ली एउटा कभरेज दिने कोसिस गरेका छौँ। यसमा डिसी नेपालका सम्पूर्ण हाम्रा सहकर्मी साथीहरू सबै लाग्नुभएको छ। डिसी नेपाल मिडिया अहोरात्र खटिएको छ एउटा सही सूचना सम्प्रेषणको लागि। तपाईँहरू सबैलाई कार्यक्रम हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।